सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीतदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु, नमन छ। र यहाँ श्रीमद्भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागतपूर्वक अभिवादन। बिहानको छैटौं स्कन्धमा हामी छौँ। अहिले प्रथमै अध्याय चलिरहेको छ। पहिलो अध्यायको श्लोक नम्बर 40लाई हामीले श्रवण गर्ने कार्य गर्यौं। यति राम्रो यो श्लोक छ, यसको भाव यति गम्भीर छ, यति बृहत छ, फेरि अर्थ जति लगाए पनि हुने। भगवानका दूतहरूले भन्नुभयो यो अधर्म के हो? अनि किनकि धर्मराजका हामी दूत हौं भनिसकेपछि यो धर्म के हो त भनेर यहाँ प्रश्न गरिएको छ। अनि प्रश्नको उत्तरमा यमराजका दूतहरूले जुन कुरा भन्नुभयो त्यो हामीले 40वां श्लोकमा पढिसक्यौं। यसलाई दोहोर्याउँदै म अगाडि बढ्छु। वेद प्रणिहितो धर्मो ह्यधर्मस्तद् विपर्ययः वेदो नारायणः साक्षात् स्वयंभूरिति शुश्रुमा। यो स्वयंभू शब्दमा पनि हिजो मैले विशेष रूपमा ध्यान दिएको थिएँ, हजुरहरूलाई मैले अनुरोध गरेको थिएँ। धर्म के हो? वेदद्वारा जुन कर्मको विधान गरिएको छ ती धर्म। धेरै कुरा सोच्नु पर्दैन, जो वेदले भनेको छ त्यही धर्म। त्यसका विपरीत त्यसको निषेध जुन गरिएको छ त्यही अधर्म हो। वेदो नारायण साक्षात्, वेदले भनेको कुरा धर्म, वेद विपरीत अधर्म। वेद के हुन्? नारायण साक्षात्, वेद साक्षात् नारायणका रूप हुन्। अनि यी वेद कसरी उत्पन्न भए या यिनका बारेमा के भनिन्छ? हैन, यसलाई कसैले उत्पन्न गरेको होइन। स्वयंभू रीति शुश्रुमा, यी स्वत एव भगवानका निश्वासबाट निश्रित भएका हुन्, हैन।
आफै उत्पन्न भएका हुन्। यी कसैले उत्पन्न गरेको होइन, यो आश्रय यहाँ भनिँदैछ है त। अपौरुषेयोऽयं वेदः, अपौरुषेय, वेदलाई अपौरुषेय भनिन्छ है। यो पनि एउटा कुरा हजुरले सुन्नुभयो होला, जान्नु भएको छ। यसै कुरालाई यहाँ यो शब्द विशेष रूपमा यो स्वयम्भू रीति शुश्रूमा जो स्वयम्भू शब्द यहाँ दियो, यसको अलिकति विशेष अर्थ रहन्छ, ठिक छ नि, हैन? यसका बारेमा चर्चा हामीले गरिसकेका छौँ। अब कति नम्बरको श्लोक हाम्रो सामान्य आयो? 41 है त, 41 41 जसो भने पनि यो दुवै शुद्ध शब्द हो। 41वां श्लोकलाई हामी उच्चारण गर्छौँ। येन स्वधाम्न्यमी भावा रजः सत्त्वतमो मयाः गुणनाम क्रियारूपैर् विभाव्यन्ते यथा तथम्। अब तीन गुण भनियो यो संसारमा, सत्वगुण, रजोगुण, तमोगुण। यी तीनै गुणले युक्त भएका यो संसारमा यी सबै पदार्थहरू, सबै प्राणीहरू भगवानमा नै स्थित रहेका छन्। अनि वेदैले उनीहरूको नाम रूप कर्म आदिलाई विभाजित गर्दछन्। यस प्रकारको यहाँनिर भनिएको छ। हेर्नुहोस्, यसको शब्द अर्थका रूपमा यसलाई केही जान्ने प्रयास हामी गरौँ है त। यसैको शब्द अर्थलाई हेरौँ। येन स्वधाम्नि अमी, येन यहाँ वेदो नारायण साक्षात माथि भनियो त, भगवान नारायणका बारेमा यहाँ भनिएको छ। येन जुन भगवानका द्वारा, जुन नारायणका द्वारा स्वधामनी आफ्नो धाम यानि कि स्थानमा रहेका, आफ्नो स्वरूपमा रहेका अमी भावा, यी समस्त भाव भन्नाले यहाँ प्राणीहरूलाई, पदार्थ प्राणीहरू जो कस्ता छन्, रजः सत्व तमो मयाः, जो सत्व सात्विक राजसिक तामसिक यी त्रिगुणमय जति पनि प्राणीहरू यी रहेका छन्, आफ्नो स्वरूपमा रहेका यी प्राणीहरू कस्ता, त्रिगुणात्मक, तीनै गुणले युक्त भएका यी प्राणीहरू गुण नाम क्रिया रूपै, गुणका अनुसारले, नामका अनुसारले, क्रिया कर्मका अनुसारले, रूपै रूपहरूका अनुसारले यथातथम विभाव्यन्ते, विभाव्यन्ते यिनीहरूको सृष्टि गरिन्छ। यिनीहरूको विभाव्यन्तेको अर्को अर्थ गर्यो भने विभाजित गरिन्छ। यो भगवानका द्वारा कसरी? यथा तथम, उनीहरूले जस्तो जहाँ जानुपर्ने हो, जस्तो रूपमा, जस्तो गुणमा, यानि कि त्रिगुणमयी छ, तो कुन गुणको प्रधानता हुने, सात्विक गुण प्रधान हुने कि रजोगुण प्रधान हुने कि तमोगुण प्रधान हुने कि कस्तो नाम रहने, कस्ता कर्म गर्ने, कस्ता रूपहरू, यी सब वर्णाश्रम विधि अनुसारले उनीहरूको अधिकार अनुसारले यस्ता प्राणीहरूको सृष्टि गरिन्छ। यही कुरा यहाँ भनियो। यो यस प्रकारले सृष्टि गरिन्छ। अब यहाँनिर एक प्रश्न पनि यहाँ गर्यो भने यो नारायण को हुन् त? माथि भनियो नि वेदो नारायण साक्षात, ही नारायण को हुन् त यसको उत्तरमा यहाँनिर भनिदियो, जसका द्वारा आफ्नै स्वरूपमा नै यी सबै भाव पदार्थ भन्नाले प्राणीहरू, यी गुण, यी तीनै गुणहरू, नाम अलग अलग वर्ण आश्रम अनुसारले, क्रिया उनीहरूले गर्नेवाला क्रियाहरू, कर्महरू, अध्ययन कार्य इत्यादि यी अलग अलग रूपमा प्रकाशित गरिन्छ, जसले सबै विभाजन गर्दछन्। यस्तालाई के भनियो? स नारायण, उनै नारायण हुनुहुन्छ। अब यसका साथमा विशेष रूपमा बताइयो कि यमदूतहरूले भन्नुभयो, वेदले भनेका कुराहरू त्यही धर्म हो, त्यसका विपरीत अधर्म हो। अनि वेद स्वयं नारायण हुन्, अनि वेद स्वतएव उत्पन्न भएका हुन्, अनि जसले सबै कुराको विभाजन गर्दछ उनै नारायण हुन्, उनै वेद हुन्। अब यहाँनिर यहाँ बताइयो, जीवले धर्म गर्छ, अधर्म पनि गर्छ, अनेक प्रकारका कर्म गर्छ, धर्म पनि हुन सक्छ, अधर्म पनि हुन सक्छ। अब यहाँनिर बताइयो, भाइ तिमीहरूलाई के थाहा? यमदूतहरूलाई भनिएको थियो नि, तिमीहरूलाई के थाहा को कस्तो कर्म गर्छ, तिमीहरू कसरी जान्दछौ, कसरी दण्ड दिन्छौ? एउटा महत्त्वपूर्ण यो श्लोक छ है, यसलाई सुन्नुहोस् है। कस कसले हाम्रो धर्म कर्मलाई ध्यान दिएका हुन्छन्, जानेका हुन्छन्, को को साँची छन् हाम्रा, हामीले गरेका कर्मको को साँची छ? यमदूतहरू भन्दछन्, सूर्योऽग्निः खं मरुद्गावः सोमः सन्ध्याहनी दिशः कं कुः कालो धर्म इति ह्येते दैह्यस्य साक्षिणः। यहाँनिर के बताइयो? सूर्य अग्नि खं मरुद गावः सोमः सन्ध्या अहनि दिशः कं कुः कालः धर्म इति। हि एते यिनी के हुन्? दैहस्य यी देह धारण गर्नेवाला जीवका कर्मका साक्षिणः, यी साक्षी हुन्। अब कति साक्षी बताएको छ, कति साक्षी हुन्छन् हैन, यसका बारेमा बताइयो। हेर्नुहोस् है, एक एक गरेर 42 नम्बरको श्लोक हेरिरहेका छौँ। सूर्योऽग्नि, एक सूर्य हाम्रो धर्म अधर्म गर्नेवाला जो पनि कर्म छन् यिनका साक्षी हुन्। एक सूर्य, सूर्य। दोस्रो अग्नि, अग्निले पनि जहाँनिर सूर्यको प्रकाश पुगेको छैन त्यहाँ अग्निको प्रकाश पुगेको हुन्छ। तेस्रो खम, अझ कहीँ जहाँ सूर्य पुगेन अग्नि पुगेन त्यहाँ खम आकाश, यस्तो कुनै ठाउँै छैन जहाँ रिक्त स्थान नहोस्, त्यही त आकाश हो। आकाश हाम्रा धर्म अधर्मका कर्मका साक्षी हुन्। चौथो मरुद, मरुदको अर्थ हो वायु। भन्नुहोस् त आकाश कहाँ छैन, वायु कहाँ छैन? गावह, अब गावहले गाउँका धेरै अर्थ छन्। गाउँ माने बाणी पनि भन्न सक्नुहुन्छ। त यहाँनिर गावहको अर्थ विशेष रूपले इन्द्रियहरू हैन, इन्द्रियहरू शरीरभित्र इन्द्रियहरू छन् नि, उनीहरू कर्मका साक्षी हुन्। जो मनमा नै चिन्तन गरिन्छ ती इन्द्रिय साक्षी हुन्। सोमः चन्द्रमा, सन्ध्या सन्ध्याकाल, बिहानीको बेला साँझको बेला, अहनि, अहनि भन्नाले रात दिन, दिशा दिशाहरू, कं कम भनेको पानी, जल। हेर्नु त कस्ता कस्ता शब्दहरू जान्नमा आइन्छन्। कम भनेको अर्थ भयो के? जल। अर्को शब्द के दियो? कं कुहु। कुहुको अर्थ पृथ्वी, कुको अर्थ पृथ्वी। काल, काल समय, धर्म इति धर्म पनि, इति यस प्रकारले, हि निश्चय पनि, एते यिनी सूर्य आदि कति बताइयो? सूर्य 1, अग्नि 2, आकाश 3, मरुद वायु 4, गाव भन्नाले इन्द्रिय 5, सोम भन्नाले चन्द्र 6, सन्ध्या 7, अहनि भन्नाले रात दिन 8, दिशाहरू 9, कम भन्नाले जल 10, कु भन्नाले पृथ्वी, के हो कति हो? 10 भयो, 11, काल भन्नाले 12, धर्म भन्नाले 13। कहीँ मेरो बिग्रियो कि? 13 भए है, कहीँनिर 14 को पनि दिएको हुन्छ। त्यसैले हुन त सन्ध्यालाई दुई, साँझ बिहानको दुवैको सन्ध्याकाल गर्यो भने 14 पनि भइहाल्यो। हि एते दैहस्य साक्षिण, यी सब दैहस्य जीवका साक्षिण कर्मका साक्षी हुन्। कर्मका साक्षी, कस्ता कर्मका साक्षी? धर्म अधर्म जे पनि कर्म गर्यो। अब यहाँनिर बताइयो अधर्म गरेको हो कसरी जान्ने हो? यमदूतहरूले भन्नुभयो सूर्य आदि यो श्लोक भन्नुभयो, रात दिन छन्, जल छ, पृथ्वी छ, यी सबै यी जति यहाँ बताइएका छन् जीवका कर्मका साक्षी हुन्, हैन? जीवका कर्मका साक्षी हुन्। त यहाँनिर 42 मा यिनीहरूका द्वारा यमराजले धर्म अधर्मका बारेमा जान्नुहुन्छ। 43 नम्बर हेरौँ है। एतैरधर्मो विज्ञातः स्थानं दण्डस्य युज्यते सर्वे कर्मानुरोधेन दण्डमर्हन्ति कारिणः। यी सबै साक्षीहरूका द्वारा यदि अधर्मलाई जानियो भने त्यसपछि जीव दण्डको पात्र हुन्छ। अब यहाँ सम्झनुहोस्, हामीले भन्छौँ कहीँ यहाँ त म एक्लै छु, कोही छैन, मैले यस्तो पाप कर्म गरेमा कसले थाहा पाउँछ? अब सम्झनुहोस् त, हाम्रो शरीरका बाहिर सूर्य छ, अग्नि छन्, वायु भित्र पनि छ बाहिर पनि छ, वाणी इन्द्रिय भित्र छन् बाहिर छ, चन्द्रमा सन्ध्याकाल दिन रात दिशाहरू जल पृथ्वी धर्म, यी सब धर्म इति धर्मका यी अधर्म कर्म जति छन् यी धर्मका धर्म इति भनेको छ है। यी धर्मका अधिष्ठाता यी देवताहरूले हेर्छन् नि, कसै न कसैले त हामीलाई हेरेकै हुन्छ। वायु नपुगेको कहाँ छ र? आकाश नपुगेको कहाँ छ भन्नुहोस् त? आकाश नपुगेको कहीँ छ? मनभित्र भन्नुहुन्छ, भित्र भन्नुहुन्छ भने यहाँ इन्द्रियहरू त्यहीँ रहेका छन्। एतैर अधर्मः विज्ञातः, एतै यिनै साक्षीहरूका द्वारा अधर्म विज्ञात, धर्म जानिन्छ अधर्म पनि जानिन्छ। अनि अधर्म जानिएपछि स्थानम दण्डस्य युज्यते, अनि दण्डको स्थान यही अधर्म कारण बन्दछ। यो युज्यते युक्त हुन्छ। सर्वे कर्मानुरोधेन, यी सबै प्राणीहरू कर्मानुरोधेन आफ्ना कर्मका अनुसारले, सर्वे कर्मानुरोधेन सबै समस्त प्राणीहरू कर्मानुरोधेन आफूले गरेका पाप कर्मका अनुसारले कर्म अनुरोधेन दण्डम अर्हन्ति कारिणः, यी सबै दण्डम अर्हन्ति दण्डका योग्य हुन्छन्। कारिण यी कर्म गर्नेवाला, अधर्मको कर्म गर्नेवाला, या यसो भन्नुहोस् अधर्म पाप, पापको कर्म गर्नेवाला आफ्नो मात्रा अनुसारका कर्म अनुरोधेन भन्नाले कर्म गरेका अनुसारले दण्डम कारिणः अर्हन्ति, ये कर्म गर्नेवाला दण्डका योग्य हुन्छन्, दण्ड प्राप्त गर्दछन्। सम्भवन्ति हि भद्राणि विपरीतानि चानघा कारिणां गुणसङ्गोऽस्ति देहवान् न ह्यकर्मकृत्। सम्भवन्ति हि भद्राणि, अब यी जति पनि छन् सकाम गर्नेवाला मानिसहरू शुभ कर्मबाट पुण्य प्राप्त गर्दछन्, निषिद्ध कर्मबाट पाप गर्दछन्। किनभने यो सबैमा कारण के हो? गुणहरू हुन्। सत्व आदि गुणको सम्पर्क हुन्छ, त्यही अनुसारले शुभ या पाप कर्म हुन्छ। अब मानिसलाई शरीर धारण गर्नेवाला प्राणीलाई यो त कर्मरहित होस्, यो कर्मै नगरोस् जसबाट यो अनेक प्रकारका पाप पुण्यादि गर्दछ, यस्तो कहाँ हुन्छ त? केही न केही त होला होइन त? पाप पुण्यमध्ये केही न केही त होला नि। एकदमै कर्मै विपरीत कर्मै रहित त कहाँ हुन्छ त? यहाँनिर के भनियो यसैलाई हेरौँ। 44 नम्बरको श्लोकलाई हामी हेरौँ है। सम्भवन्ति भद्राणि, सम्भवन्ति भद्राणि, भद्राणि भन्नाले राम्रा राम्रा कर्महरूबाट जति पनि पुण्यहरू यी सम्भवन्ति भइरहेका हुन्छन् हैन। शुभ कर्म भयो त पुण्य भयो। विपरीतानि चानघाः, हे अनघाः, हे निष्पाप मानिसहरू, विपरीतानि, अब यस्तै कहीँ भद्राणी राम्रा कर्म भए विपरीत पनि भए, विपरीत हुनाले निषिद्ध कर्म भए पापहरू पनि त्यहाँ भइरहन्छ। कारिणाम, कारिणाम यो कर्म गर्नेवाला जो मानिसहरू छन्, जब उसले म मेरो भनेर कर्म गर्छ, सकाम रूपले कर्म गर्छ, गुणसङ्गोस्ति, गुणसङ्ग अस्ति, यसमा कारण के हो? सत्व आदि गुणहरूको सङ्ग भएका कारणले यो रहन्छ। देहवान नहि अकर्मकृत, देहवान यो शरीरधारी जसको देह छ, नहि अकर्मकृत, कहिले पनि त्यो अकर्म कर्म रहित भएर त्यो नरहन सक्दैन। शरीर धारण गर्नेवाला प्राणी कर्म रहित हुन सक्दैन। अनि कर्म यो राम्रा नराम्रा हुनुमा के छ? गुणसङ्ग अस्ति, यो सत्वादि गुणहरूको सम्पर्क भएका कारणले त्यसले शुभ र अशुभ कर्म गर्दछ। यो प्राणी कहिले पनि कर्म रहित हुन सक्दैन। कुरा अलिअलि बुझियो होला है।
अब पाप कर्म पनि जसले कर्म गर्यो त्यसैका हातबाट त हुन्छ। सबै कर्म गर्नेवालाको गुणसँग सम्बन्ध रहन्छ। अब यहाँ भन्न सकिएला भाइ, कर्मै नगरेमा पाप कर्म कसरी होला? यसो त सम्भव छैन नि। शरीर धारण गरेपछि कर्मै गर्दिन, कर्म म गर्नै सक्दिनँ, यो या कर्म म गर्दिनँ, म यो कर्मले पाप पुण्य हुन्छ, म त्यसैले यो गर्दिनँ भन्नेवाला यसो चाहिँ हुँदैन। शरीर धारण गरेपछि कर्म अवश्य होला, कर्म गरेपछि पाप वा पुण्य होला, पुण्य भएपछि सुख भोग गर्ला, अनि अपुण्य भएपछि दण्डको पात्र बन्ला। त्यसैले त हजुरहरूले ध्यान दिनुहोला, यसमा यसो भनिन्छ कि आफ्ना गुणहरूलाई माथि उठाउनुहोस्। यहाँ गुण भनेको तामसिक गुणबाट राजसिक गुणमा जानुहोस्, राजसिक गुणबाट सात्विक गुणमा जानुहोस्। किन भन्यो होला त मानव यो सबै शास्त्रहरूले, गीताले, हैन, आफ्ना गुणहरूको उन्नति गर्नुहोस्। त सात्विक गुणमा गएपछि के हुन्छ? पाप कर्म हुँदैन। सात्विक गुणवालाले कहिले पनि अधर्म गर्दैन, यो पक्कै कुरा। त्यसैले त यो तामसिकमा नजानुस्, हैन। अनि यो तामसिक ज्यादा उत्तेजना गर्नेवाला भोजन नगर्नु, सङ्ग नगर्नुहोस् किन भन्छन्? यसै कारणले त भन्ने हुन्। किनकि तामसिक खानपान व्यवहार सङ्ग, हैन, खानपिन व्यवहार सङ्गति तामसिक भयो भने कर्म त्यस्तै होला। अब त्यस्तै कर्म भयो भने त्यो पापको भागी होला। अनि माथि उठ्दै गएमा अब मनुष्यलाई अधिकांशतया रजोगुणी भनिन्छ। यहाँबाट उसलाई यो एउटा स्थान छ जहाँबाट उसले सत्वगुणको वृद्धि गर्दै आफूलाई उन्नतिका मार्गमा लिएर जान सक्छ। उन्नति भन्नाले माथि उठाउन सक्छ। रजोगुण त छँदैछ, खुब एक्टिभ रहन्छौँ हामी दिनभरि, होइन, आफ्ना कर्म गरिरहन्छौँ, बिहान उठेदेखि राति सुतुन्जेलसम्म कामै त गरेका हुन्छौँ केही न केही, यही त रजोगुण हो। अब यो रजोगुणबाट पनि माथि हामीले के गर्नु पर्यो? सत्वगुणमा आफूलाई प्रवेश गराउँ। हाम्रा कर्म पनि कस्ता होउन् जसमा सात्विकता ज्यादा होस्, यसको प्रयास गर्ने हो नि त। तमोगुणी कार्य नहोस्, कहीँ रिस राग नहोस्, कहीँ गाली गलौज नहोस्, कहीँ यस्तो भोजन नहोस्, छोडिदिनुहोस्। यदि सबै कुरा सात्विकतामा जान चाहनुहुन्छ। अझ कसैले के भन्छन्, मेरो घर परिवारमा त तामसी भोजन छ, कसरी छोड्ने भन्, होइन? कसै होला नि त, कसैको मान्दैनन् होला नि त, होइन? बाहिर राम्रो धार्मिक देखाएर पनि भित्रभित्रै अभक्ष्य भक्षण गर्नेवाला होला नि त, है? नाइ भन्न त मिल्दैन नि घरभित्रको कुरा, होइन? हजुरलाई थाहा छ नि त, होइन? अरूलाई थाहा छैन, हजुरलाई त थाहा छ नि। हो, अरूलाई पनि सम्झाउनुहोस्, अरूले मानेनन् भने पहिले आफूले त्याग गरिदिनुहोस्। आफूले छोड्न त मिल्यो नि, होइन? हो, आफूले छोड्न त मिल्यो, पहिले आफूलाई छोडेपछि आफू त्यहाँबाट ती निन्दित वस्तुबाट, निन्दित पदार्थबाट उनीहरूको भक्षण हामीले छोडिदिएपछि क्रमशः उनीहरूले पनि कहीँ उनीहरूमा त्यो बुद्धि आएछ, सद्बुद्धि आएछ भने ए तिमीले यस्तो छोडेका छौ, म पनि छोडिदिन्छु भन्न पनि आउला, होइन? तर पहिले व्यक्तिले आफ्नो हित चिन्तन गर्ने हो के। हामी रजोगुणी छौँ, तमोगुणी छौँ, त रजोगुणबाट तमोगुणमा जानु भनेको तल झर्नु हो के। तामसिक कुरालाई ज्यादा स्वीकार गर्नु भनेको तल झर्नु हो। हामीले त माथि उठ्नु छ। माथि उठ्नु भनेको रजोगुणभन्दा माथि कुन गुण छ? सत्वगुण छ है। त्यो सात्विकतामा जानु भनेको यही माथि उठ्नु हो के।
यसरी हामीले आफूलाई उन्नतिका मार्गमा लिएर जाने हो है त। अलिअलि मैले बुझाउन सके भनेपछि हजुरले मान्नु होला क्यारे, होइन? अब मैले भनेपछि पनि अझ आफ्ना मनमा जिब्रोले बिगारेको छ, स्वादले बिगारेको छ, सङ्गतिले बिगारेको छ भने त मैले पो के भन्नुला र, होइन हजुर? अब कहीँ यो सुनेर हजुरका मनमा पनि तामसिक भाव मैले समाप्त गरिदिन्छु। एउटा इन्द्रियादिबाट गर्नेवाला तामसिक क्रियाकलापहरू, बोली आदिबाट गर्नेवाला तामसिक क्रियाहरू, भक्षण आदिद्वारा गरिनेवाला तामसिक पदार्थहरू, यो सबै छोडिदिन्छु भनेर हजुरले भन्नुभयो भने साधुवाद, भगवानले हजुरलाई राम्रो मार्गमा लगेर जाऊ। होइन होइन, म त मान्दिनँ, म त हाम्रो घरमा त यस्तै चल्छ, यो त छोड्नै सकिँदैन भन्नुहुन्छ भने भगवानले हजुरलाई कुनै बेला सद्बुद्धि दियोस्। म अरू के भन्नु र, होइन? जब चाहिँ हातमा हात तानेर मैले छुटाउन सक्दिनँ है। जब भाव परिवर्तन भयो तब मात्र यो छुट्छ। त एउटा अनुरोध के हो भने तामसिक वृत्तिलाई स्वीकार नगरौँ, सात्विक वृत्तिलाई स्वीकार गरौँ, सात्विक वृत्तिमा जाने प्रयास गरौँ। यही अनुरोध मेरो, योभन्दा ज्यादा म केही भन्न सक्दिनँ। ठिक छ त? त यहाँ कर्मबाट अलग हुन सक्दैन। देहवान अकर्मकृत न, यो शरीरधारीले कहिले पनि कर्मरहित हुन सक्दैन। त हामीले मनसा वाचा कर्मणा हामीले सत्वगुणलाई स्वीकार गर्ने, सत्वगुणतर्फ जाने प्रयास हामी गरौँ। चल महाराज, बहुत भयो है, धेरै कुरा मैले गरिरहन्छु। कहिले कुरा गर्न थाल्यो भने फेरि त्यो टुट्दैन, छुट्दैन के, लामै जान्छ। त्यसैले अब म श्लोकमा हजुरलाई लिएर जान्छु। हजुरले त श्लोकै बिर्सनु भयो, 45मा पुग्यौँ हामी। येन यावान यथा धर्मो धर्मो वे समीहितः स एव तत्फलं भुङ्क्ते तथा तावदमुत्र वै। अब हेर्नुस्, कसैले यस लोकमा पाप गर्यो, पुण्य गर्यो, जति गर्यो त्यसको फल यहाँ प्राप्त गर्यो त प्राप्त गर्यो, नभए त्यसले त्यति नै पाप पुण्यको फल परलोकमा भोग्दछ। यो परलोक भन्नेवाला कुनै लोक होइन। यो पनि सम्झनुहोस् है, यो परलोकमा पाउँछ भनेको परलोक भनेको अलगै लोक होइन। कुन लोक हो? या त स्वर्गलोक हो जहाँ सुख प्राप्त गर्दछ, भोग प्राप्त गर्दछ, या त नरक लोक हो जहाँ दण्ड प्राप्त गर्दछ, यातना प्राप्त गर्दछ। त परलोक भन्ने अलग लोक होइन है। परलोक भन्ने या त स्वर्गलोक हो या त नरक लोक हो है। ल, अब यहाँ हेरौँ अर्थ यसलाई। येन यावान यथा धर्म अधर्मो धर्मो वा इह समेत, येन जुन मानिसका द्वारा, जुन प्राणीका द्वारा, यावान जतिको, जुनका द्वारा, जसका द्वारा, जति, यथा जसरी, हेर्नुहोस् है, येन जसका द्वारा, यावान जति मात्राको, यथा जसरी, अधर्म धर्म वा इह समेत, अधर्म भएको छ वा धर्म भएको छ, वा इह समेत, इह भन्नाले यस लोकमा, यहाँ मानव रूपले यस संसारमा जसका द्वारा जति जसरी धर्म वा अधर्म समीहित भएको छ, स एव तत्फलम भुङ्क्ते। स एव त्यो व्यक्तिले नै, तत्फलम त्यो फललाई, पाप र पुण्यको फललाई, धर्म र अधर्मको फललाई भुङ्क्ते भोग गर्दछ। तथा माथि यथा छ नि, माथिल्लो जसरी गर्छ, तथा त्यसरी नै तावद अमुत्र वै, अमुत्र परलोकमा, स्वर्ग नरकमा, वै निश्चय पनि तावत तत्फलम भुङ्क्ते त्यतिको नै त्यसको फललाई भुङ्क्ते भोग गर्दछ, हैन? भुङ्क्ते भोग गर्दछ। जसले जति धर्म वा अधर्म गरेको छ यस लोकमा, त्यसले यस लोक वा परलोकमा त्यही परिमाणको, त्यही अनुसारको, त्यही मात्राको त्यसले फलभोग गर्दछ। त्यो फलभोग नगरिकन रहन सक्दैन। अब यदि हजुरले भन्नुहोला यो दण्ड कसरी दिन्छौ भनेपछि यमदूतहरूले त्यसको पनि उत्तर दिए, अधर्मानुसारेण दण्डः धर्मानुसारेण सुखवती इति। यमदूतहरूले भनिदियो भाइ, जसले जति पाप गरेको छ त्यसले त्यो अनुसारले दण्ड प्राप्त गर्दछ। जति धर्म गरेको छ, पुण्य कर्म गरेको छ, त्यसैको मात्रामा, मात्रा बताइदियो है, त्यसै अनुसारले त्यसले सुख प्राप्त गर्दछ। यसमा कुनै कुरा रह्यो बाँकी? अब आफ्नो गराई अनुसारले सुख दुःख प्राप्त गर्दछ, आफ्नो गराई अनुसारले पाप पुण्यको फल भोग्दछ। जस्तो गरेको छ त्यस्तो प्राप्त होला। यसमा अहिले कुनै कारणले ढाँटिए पनि, बाँकी रहे पनि, अहिले प्राप्त नभएको अवस्थामा हजुरले कुनै पाप गर्नुभयो, कसैले थाहा पाएन, ज्यादै मक्क नहुनुहोस्। यहाँ यदि त्यसको फल प्राप्त गर्नु भएको छैन भने परलोकमा त्यसका लागि हजुरको सेवाका लागि तयार बसेका छन्। अहिले लाग्ला मैले गरेको पाप, मैले गरेको अधर्म कसैले जानेन, हुनसक्छ, मानवै त हुन्, नजाने होला। तर यति यति यो धर्म अधर्मका यी साक्षी जति यहाँ माथि गिन्ती गरायो नि, यिनीहरूले त जानेका हुन्छन्, यिनीहरूको रिपोर्टिङ हुन्छ, यिनीहरूका माध्यमले यमराजले जान्दछन्, यमराजका दूतले जान्दछन्, अनि त्यस अनुसारको फल दिन तयार बसेका छन्। ठिक छ, आयो समझमा? हजुरका धेरै धेरै कर्म होलान् है, जो कसैले थाहा पाएको छैनन् होला, हो कि होइन? अहिले त हो भनिदिनुहोस् नि, यो त धेरै यस्ता कर्म होलान् जीवनमा जसले थाहा पाएको छैन, रहनिदिनुहोस्, किन भनिराख्नु पर्यो, होइन? बन्द हो मुठी तो लाख कि जो गोप्य कुरा छ त्यो त्यहीँ रहनिदिनुहोस्। तर राम्रो नराम्रो जे हो भोग त भोग्नै पर्ला है, यो मनमा ढुक्क हुनुहोस्। यदि पुण्य कर्म जानेको छैन भने सुख भोग होला, यहाँ हुनसक्छ, परलोकमा हुनसक्छ। पाप गरेको छ भने त्यही अनुसारको भनिदियो नि, त्यही अनुसारको फल भोग्ला भोग्ला। यथेह देव प्रवरास त्रैविध्यमुपलभ्यते भूतेषु गुणवैचित्र्या तथान्यत्र नुमीयते। अब यहाँनिर यो कसले भनिरहेका छन्, यो हजुरले कहीँ बिर्सनु भएन। अरे यमराजका दूतहरूले विष्णुका दूतहरूलाई उत्तर दिँदै हुनुहुन्छ, हे देवगणहरू, हैन? के अर्थ आयो? हे देवगणहरू, जसरी यस लोकमा प्राणीहरूमा तीनै गुणको भिन्नताका अनुसारले सुख दुःख मोह आदि यो सबै देखिन्छ। त्यसै गरी गुणका विभेदका कारणले धर्म अधर्मको प्रवृत्ति अनुसार अर्को जन्ममा पनि सुख दुःख आदिको अनुमान हुन्छ। मेरो अर्को जन्म कस्तो हुनेवाला हो यसको पनि अनुमान व्यक्तिले गर्न सक्छ। अहिले उसले धर्मका काम ज्यादा गरेका छन् भने मेरो आगामी जीवन या मेरो अर्को जन्म यो सुखमय छ भनेर बुझ्न सकिन्छ। अहिलेका दुःख भएका हुन्दिनुस् हैन, आउनेवाला समय अहिलेको पुण्यका कारणले रात दिन हजुर भगवानको भक्तिमा लागिरहनु भएको छ, पूजा आदि कर्ममा लागिरहनु भएको छ, नराम्रा कर्महरू गरेको छैन, नराम्रो भक्षण गरेको छैन, कसैलाई त्यो नराम्ररी हामीले व्यवहार गरेका छैनौँ, नराम्रो बोली बोलेका छैनौँ, हामीलाई कसैले दुख दिए पनि नराम्रो बोले पनि त्यो छोडिदिनुहोस्। तपाईँले कस्तो गर्नुभएको छ त्यसले तपाईँको अन्य जीवन थाहा पाइन्छ। यदि राम्रो गर्नुभएको छ भने आउनेवाला जीवन वा आउनेवाला जन्म हाम्रो सुखकारी होला। भगवानले यो जुनीमा केही कारणले पहिलेका कर्म अनुसारले दुख दिए पनि अबको जीवन सुखमय होला भनेर यो आफूले कल्पना गर्न सकिन्छ। के का कारणले? अहिले गरिएका कर्महरूका अनुसारले। भागवतले त यही भन्छ भाइ, हाँ? अब हामीले त त्यही कुरा मान्ने हो जो भागवतजीले यहाँ भन्नुभएको छ। यहाँ भनिएको छ यथा इह देव प्रवराः, देव प्रवराः हे देवगणहरू, देव प्रवरा हे विशिष्ट दूतहरू, यथा इह यथेह छ नि, यथा इह जसरी यस लोकमा हे देवताहरू त्रैविध्यम उपलभ्यते। त्रैविध्यम यो गुणको तीन प्रकार सत्व रज तम, सुख दुःख मोह आदि यो जो प्राप्त हुन्छ, उपलभ्यते देखिन्छ, भूतेषु गुणवैचित्र्यात् यो सबै प्राणीहरूमा यो सबै देखिन्छ। किन भनेपछि गुणको विचित्रताका कारणले, तीन गुण अलग अलग भएका कारणले अब कुन गुण प्रमुखताले कार्य गरिरहेको छ त्यस अनुसारले धर्म अधर्म वा मिश्रित त्यस अनुसारले तथा अन्यत्र अनुमीयते त्यसै अनुसारले अहिले गरेका कर्मका अनुसारले अन्यत्र भन्नाले अर्को जन्ममा वा यसपछि वा परलोकमा अनुमीयते सुख दुःख आदि कस्तो होला यसको पनि अनुमान गर्न सकिन्छ, हैन? अब यो जन्ममा सत्व रज तम आदि ये भएका कारणले त्यसबाट सुखी दुखी या मिश्रित यो जीवन भएका कारणले अथवा धार्मिकत्व आदिका कारणले जीवमा जुन प्रकारको यो त्रिविधता सत्व रज तमका अनुसारले सुख दुःख या समान रूपमा जस्तो प्राप्त हुन्छ त्यसैबाट एउटा अनुमान गर्न सकिन्छ अब आउनेवाला अर्को जीवन वा यसपछिको समय यसै अनुसारले हुनेवाला छ। यो यहाँ भनियो शब्द के छ? अन्तिम शब्द 46 को अन्तिम शब्द हेर्नुहोस् त, अन्यत्र अनुमीयते, अर्को जुनीका लागि पनि अनुमान गरिन्छ। यो मेरो अब आउनेवाला जीवन कस्तो हो? धेरै ठाउँमा हजुरले सुन्नुभयो होला, हे प्रभु यस्तो यो जीवन यस्तो भए पनि अबको जीवन मेरो राम्रो रहोस्, यो जीवन त जस्तो भयो भयो, अब मैले यस्ता दुःख झेल्नु नपरोस् भनेर मानिसले धेरै प्रार्थना गरेका हुन्। प्रार्थना पनि गर्नु हो, पुण्यकर्म पनि गर्नु हो। पुण्यकर्मका कारणले आउनेवाला जीवन सुखमय होला, हैन?
अरे भगवानमै सबै कुरा छोडेर मस्त रहनुहोस् नि, कस्तो नहोला है। जो भयो भयो, जो बित्यो बित्यो। अहिलेसम्म एकछिन पहिलेसम्म आएका जो पनि दुःख छन् सब त्यो भगवानको कृपा भनेर छोडिदिनुहोस्। अब कुनै गलत कर्म नगर्नुहोस्। अहिलेसम्मका जे भए भए, अब हजुरहरूले गलतै कर्म गरिराख्नु भयो होला भन्न त मिल्दैन, हैन? तर पनि केही भए मनसा वाचा कर्मणा, हैन हजुर, मनसा वाचा कर्मणा, कहीँ मनबाट कहीँ कहीँ चितायो होला त, हैन? मुखबाट राम्रो भयो भने मनबाट कसैको कुनै बेला नराम्रो भनिदिए होला, हैन हजुर? यसमा त सबै हजुर थाहा छ नि। अब मनभित्रबाट कसैलाई हामीले नराम्रो सोच्यो होला, अब छोडिदिनुहोस्। मनले पनि नसोच्नुहोस्, वचनले पनि नभन्नुहोस्, अनि शरीरबाट पनि त्यस्ता कर्म नगर्नुहोस्। एउटा हजुरलाई भनौँ, हजुरले एउटा मलाई यस्तो जवाब दिनु होला कि अहिले मलाई थाहा छ, अरे कसैले यो गाली दिइरहेको हुन्छ, वचन दिइरहेको हुन्छ, अनि यस्तो यस्तो मलाई यस्तो पीडा दिइरहेको हुन्छ, अनि आफूलाई दुःख लाग्दैन त भनेर भन्नु होला है। एउटाको यहाँ एकजनाले मिठाई लिएर आएछ। के लिएर आएछ? मिठाई लिएर आएछ। अनि त्यो घरको मान्छे, ल मलाई भन्नुहोस् नि, ल मेरो यहाँ मिठाई लिएर आएछ, अनि मैले लिइनँ, जा तेरो मिठाई तै खा भनिदिएँ मैले, होइन? मैले मिठाई लिएन। अब के गर्यो होला त्यो मान्छेले जसले मिठाई लिएर आयो, होइन? मैले भने म तेरो मिठाई खाँदिनँ, मलाई तेरो मिठाई चाहिएन। अब उसले के गर्यो होला? आफ्नै घरमा लग्यो होला, मिठाई बाँट्यो होला, खायो होला, होइन? त्यही त गर्यो होला। त्यस्तै म त यस्तो भन्छु, कसैले तपाईँलाई गाली गर्यो, दुर्वचन बोल्यो भने उसले तपाईँलाई दियो, तपाईँले जसरी मिठाई लिनुभएको थिएन त्यो गाली पनि नलिनुहोस्, ऊ लैजाला आफ्नो गाली, आफ्ना गलत वचनहरू आफ्नै घर परिवारमा बाँट्ला, होइन? जसरी मिठाई बाँट्यो होला आफ्नो घरमा, त्यस्तै गाली दुर्वचनहरू आफै बाँट्ला, उसले छोडिदिनुहोस्। तपाईँले लिए पो त्यो गलत वचन सब तपाईँले लिनुभयो, होइन? त पहिले भन्दा अलिअलि म आफूलाई बडा सहज मान्छु कि आजभोलि। हजुरहरूले पनि देख्नुभयो होला है। अब 3-4 वर्ष पहिले पनि यस्तै जुमहरूमा हामी देखिन्थ्यौँ, अनि कहिलेकाहीँ त यस्तो सुकेको जस्तो पनि देखिन्थ्यो। पहिलेका त्यो भिडियो रेकर्ड हेरेर हेर्नुहोस् नि, धेरै पढाएकै त छु मैले। अब मस्त रहन्छु म, कसैका प्रति कुनै प्रतिवाद गर्दिनँ म, होइन? कुनै ज्यादा छोड दुनियाँदारी छोड, जस्तो जे भयो त्यो ज्यादा मतलब नराख्ने, आफ्नो मस्तीमा रहने कोसिस गर्ने। मैले अब कसैका प्रति पनि भेदभाव, कसैको नराम्रो काम, कसैका प्रति पाप जिताउनेवाला कुरा, होइन? कहीँ मनबाट पापको स्मरण भइहाल्यो भने पनि कान समात्ने, होइन? हे प्रभु मलाई यस्तो यस्तो गरे, मलाई माफ गर है, एकपटक मेरो मनमा यस्तो आइहाल्यो भनेर भनिदिने, होइन? मानवै त हुँ, कहिले आउला पनि, तामसिक कुरा पनि आउला, कहीँ अहिले सामान्य भए पिटिदिन्थे भन्ने पनि हजुरलाई लाग्ला कसैलाई देखेर, त्यो छोडिदिनुहोस्, तत्काल माफ माग्नुहोस्, होइन प्रभु यस्तो भइगयो, किन कसैका प्रति पाप चिताउने। त यस प्रकारले आफूलाई सहज राख्नुहोस् है त। धेरै के भनौँ भइहाल्यो। ल आफूले नलिएपछि कसैको गाली अपशब्द दुर्वाच्य पनि हामीले ग्रहण नगरे त भइहाल्यो नि, होइन? आफ्नो जीवनमा आफ्ना मनसा वाचा कर्मणा त्यस्ता कर्म नगर्नुहोस्, नसोच्नुहोस्, होइन? राम्रै होला, सब राम्रो होला। अझ हजुरले अर्काको कुरालाई लिएर मनमा खेलाइराख्नु होला भनेपछि अर्को गाली गलौज गर्नेवाला बोल्नेवाला त मस्तले सुतिरहेको हुन्छ, हजुरको रातिको निद्रा पनि जान्छ। गयो कसको?
गाली कसले दियो, दुर्वचन कसले बोल्यो, अनि हजुरलाई लाग्यो मलाई यस्तो भन्यो भनेर त्यो चिन्तन गर्दा गर्दै अब के हुने भयो, राति हजुरलाई निद्रा नआउला। त्यसैले त्यो स्वीकारै नगर्नु। तेरा तुझको अर्पण क्या लागे मेरा, हैन? तेरा तुझको अर्पण त्यो गाली गर्नेवालालाई भने त्यही अर्पण गरिदिनुहोस्। ल अब यो भन्नुहोस् नि कति नम्बर श्लोकमा पुग्यौँ? अब 47 है, 47लाई वर्तमानोन्ययो कालो गुणाभिज्ञापको यथा एवं जन्मान्ययो रेतद धर्म धर्म निदर्शनम। अनि अहिले कुनै एउटा ऋतु आएको छ, फूल फुल्छ, अनि त्यसले गएका दिनको कुरा पनि बताउँछ, अनि आउनेवाला स्वभावलाई पनि बताउँछ। अहिले फुल फुलेको छ भने पालुवा आएको छ भनेपछि अबका दिनमा फल आदि पनि यो आउला, हैन? त्यसैले वर्तमान मनुष्य जन्मले मनुष्यको योभन्दा पहिलेको र योभन्दा पछिको जन्मको धर्म अधर्मका बारेमा सूचित गर्दछ। अब यो हाम्रो जीवनले, हाम्रो कार्यशैलीले, हाम्रो जीवनमा आउनेवाला घटनाहरूले हाम्रो जीवन योभन्दा पहिले कस्तो थियो, यो यसपछि अब कस्तो हुने हो, अहिलेका क्रियाकलापले अब मेरो आउनेवाला भविष्य बन्ने हो, अनि जो अहिले भइरहेको छ त्यो हिजोका दिनका कुराहरू हुन्, त्यसैको फल अहिले मैले पाइरहेको छु। त अब सम्झनुहोस्, यसलाई हामीले राम्ररी मनन गर्न सकेका हुँदैनौँ, जान्न सकेका हुँदैनौँ, हामी अर्कै कुरामा घुमिरहेका हुन्छौँ। त यसबाट जान्नुहोस् भनेको छ। यहाँ के भनेको छ? यो अहिलेका बारेमा अहिलेको जो भइरहेको वाला जस्तो व्यवहार छ, जस्तो समय छ, त्यसले भूत र भविष्यका बारेमा पनि बुझ्नुहोस्, मनन गर्नुहोस्, चिन्तन गर्नुहोस् भनेको। वर्तमानोन्ययो कालो, वर्तमान, वर्तमान भन्नाले हाल जो अवस्था छ, वर्तमानको जो अवस्था छ, हाल भइरहेको जो विशेष अवस्था छ, अन्ययो हो अन्य समयलाई पनि भूत भविष्यलाई पनि यसबाट जान्न सकिन्छ। यो जो काल अगाडि छन् कालो, वर्तमानो कालो, अन्ययो गुणाभिज्ञापको यथा, जसरी वर्तमान जो काल छ त्यसले भूत भविष्यमा भइरहेको कुरालाई, त्यो कुरालाई, त्यसका गुणहरूलाई, स्वभावहरूलाई बताउनेवाला हुन्छ। अहिलेको बेलामा यो वसन्तकाल चलिरहेको छ, हैन? अनि वसन्तकाल चलिरहेको छ, हजुरका वृक्षादिमा कहीँ पात आउँदैछन्, कहीँ नयाँ पालुवा आउँदैछ, कहीँ फुल फुल्न लागेका छन्। त्यो नयाँ पालुवा आउने बेलामा हजुरले बुझ्न सक्नुहुन्छ नि, यो भन्दा पहिले यो रुख सुक्खा भयो होला, पातले रहित भयो होला, हैन? यो फुल थिएनन् होला, अब अहिले फुल फुले, अहिले पालुवा आउला, त केही समयपछि यो पातहरूले पुरै यो रुख भरिएला, फलहरू आउलान्, यो कल्पना गर्न सकिन्छ कि नै? हैन? यो भन्दा पहिले कस्तो थियो, अहिले फुल लागिरहेका छन्, पालुवा पलाउने काम गरेको छ, अहिले यस्तो छ, यो भन्दा पहिलेको यसको स्वभाव कस्तो थियो होला, अब कस्तो होला। यसै गरी यो गुणाभिज्ञापको यथा, यो विभिन्न गुणलाई बताउनेवाला यो हुन्छ। यथा जसरी एवं जन्मानि अन्ययो एतद, एतद जन्मानि, यसै प्रकारले यो जन्महरूका बारेमा पनि, हैन, यो हालको जन्मका अनुसारले पनि अगाडि पछाडिका कुराहरूलाई अन्य हो पहिलेका र पछिका जन्मका बारेमा धर्माधर्म निदर्शनम, धर्म र अधर्मलाई बताउने वाला हुन्छ। कस्तो जीवन हाम्रो हुने हो, धर्म अधर्मको ज्ञापक हुन्छ, बताउने वाला हुन्छ। त यहाँनिर के भनियो, वर्तमानका द्वारा जो बितेको समय थियो अनि जो आउनेवाला समय छ त्यस बेलाको धर्म अधर्मको पनि ज्ञान हुन्छ। यसमा यो विशेष रूपले यमदूतहरूले भन्नुभएको छ। जसरी वर्तमान वसन्तादि कुनै काल भयो भने त्यसका अनुसारले भूत र भविष्यकालका गुणहरूलाई पुष्प लाग्ने, फल लाग्ने यसलाई जान्न सकिन्छ। यसै प्रकारले वर्तमान जन्ममा भूतकाल कस्तो थियो, भविष्यकाल कस्तो हुन्छ, यसको धर्म अधर्मको यो बोधक हुन्छ। यसलाई यदि हामीले जान्न सक्यौँ, यसबारेमा हामीले सूक्ष्म रूपमा चिन्तन गर्न सक्यौँ भने क्या आनन्द आउँछ है, कस्तो मेरो भविष्य हुनेवाला हो, कस्तो बितेर गयो। ल, यस प्रकारको यो चिन्तन गर्नुपर्ने भनेर यहाँ भनिएको छ। 48 पनि हेरिहालौँ है। मनसैव पुरे देवः पूर्वरूपं विपश्यति अनुमीमांसते पूर्वं मनसा भगवान् अजः। यहाँ भनियो हाम्रा यहाँनिर के भनियो, के भन्दैछन् यमदूत, हाम्रा स्वामी भगवान यमराज हुनुहुन्छ। यमराज सबैका अन्तःकरणमा अन्तर्यामी रूपले विराजमान हुनुहुन्छ अनि आफ्ना मनका द्वारा सबैका पहिले गरिएका अतीत काललाई जान्नुहुन्छ अनि यसैका द्वारा हाम्रा स्वामीले जीवको भविष्यको स्वरूपलाई पनि विचार गर्नुहुन्छ। त यहाँ मानिसहरूको जीवको धर्म अधर्मलाई जान्न यो यमराज त मनबाट नै धर्म अधर्मलाई जान्नुहुन्छ। आफ्नो यमलोकको संयमनी नगरीमा रहेर अन्तर्यामी रूपले सबैका देहमा स्थित हुनुहुन्छ। जीवको पहिलेका कुरा धर्म अधर्मलाई विशेष रूपमा हेर्नुहुन्छ र यसका द्वारा भावी पाप पुण्यको विचार गर्नुहुन्छ। जो जसको अनुरूप हुन्छ त्यसको त्यसै अनुसारले विचार गर्नुहुन्छ, किनकि उनै हाम्रा यमराज के हुन्, भगवान हुन्, अजन्मा हुन्। यस प्रकार मनसैव पुरे देवः, हैन, मनसैव पुरे देवः पूर्वरूपं विभास्यते अनुमीमांसते पूर्वं मनसा भगवान। मनसैव आफ्ना मनद्वारा नै, पुरे, यो पुरे भन्नाले यो प्राणीहरूका भित्र हृदयमा बसेर, पुरीमा बसेर, नगरीमा बसेर देव हाम्रा जो देव छन्, जो यमराज महाराज छन्, जो ईश्वर हुन्, पूर्व रूपम विपश्यति, पूर्व रूपम पहिलेको जन्मलाई विपश्यति हेर्दछन्, थाहा पाउनुहुन्छ। अनुमीमांसते अनि अनुमान गर्नुहुन्छ, यसका द्वारा विचार गर्नुहुन्छ। अपूर्वम जो पनि पहिले गरेको धर्म अधर्मका अनुसारले अब आउनेवाला भावी रूप जो हो यसलाई विचार गर्नुहुन्छ। मनसा भगवान अज, किनकि उहाँ भगवान हुनुहुन्छ, ऐश्वर्यले युक्त हुनुहुन्छ, अज हुनुहुन्छ, अजन्मा हुनुहुन्छ। यस्ता यमराजले पहिलेका कर्मका अनुसारले, वर्तमानका अनुसारले पहिले भएको कुरालाई र अब आउने कुरालाई सबैलाई थाहा पाउनुहुन्छ र यसका अनुसारले धर्म अधर्मको निर्णय गरेर निर्णय गर्नुहुन्छ, त्यो संसारको फल प्रदान गर्नुहुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।